Welcome to my new vlog साथीहरू। आज चाहिँ हामी यो भतेरीमा भएको ट्री हाउसमा छौँ है। यो चाहिँ रहेछ ट्री हाउस भनेको। यस्तो छ यता है, खेल्ने ठाउँहरू पनि टन्नै मस्तै रहेछ। उहाँ एउटा खेल्न पुगिसक्यो हाम्रा। आनन्दको यस्तो टाइपको यो पिङ पनि रहेछ है। यो पिङ हेर्नु न, काठे पिङ है। त्यो हेर्नु न, त्यो चाहिँ मजेदार रहेछ क्या, त्यो खेल्नुपर्छ अब गएर। बस्ने कसरी हो यार अब। मजाले घुमाउँदा नि एकजनालाई राखेर पुरै घुमाउन सकिएन, लास्टै गाह्रो हुँदो रहेछ। सास फुल्यो, तर तर भयो यो खेल्दा त।
ल मैले घुमाएँ यसलाई।
मान्छे नराखी त घुमाउन सकिन्छ क्या, मान्छे भएपछि गाह्रो हुने। अझै ट्राई हुँदैछ, हेरौँ सक्सेसफुल भइन्छ कि नै। मजा चाहिँ मजै आउँदो रहेछ यहाँ। यो चाहिँ ट्री हाउस, भतेरीमा रहेको ट्री हाउस चाहिँ हो। त्यही हो, मेन बाटो त्यही छ हो, त्यो मेन बाटोबाट थोरै भित्र। यहाँ
हिडन जिम।
म चाहिँ पिङ खेल्दैछु है साथीहरू, रमाइलो भइरह। दसैँको पिङ अहिलेसम्म रहेछ यता, लट्ठे पिङ सधैँभरि रहन्छ यहाँ चाहिँ। साथीहरू अब चाहिँ हामी यो ट्री हाउसको यस्तो बनाएको छ नि, यहाँ माथि जान लाग्यो है। यतातिर चाहिँ पोखरी छ, त्यता पनि जानुपर्छ अहिले त्यो साइडमा। यहाँ चाहिँ यसरी डोकोहरू राखेर चाहिँ फोहोरहरू फाल्नै। त्यो हेर्नु न मस्त यस्तो दामी बनाएको। ल यहीँ हो माथितिर भतेरीको ट्री हाउस है यो। राम्रै रहेछ यहाँ। माथि जाउँ, घाम चाहिँ एकदम चर्क्यो अहिले। माथि गएपछि थाहा हुन्छ कस्तो छ भने। गर्मी। ए त्यहाँ लडेछन्। हेर्नुहोस् पोखरी चाहिँ त्यता साइडमा रहेछ है, आनन्द रहेछ त्यता पोखरी।
पछाडि पछाडि भेडाहरू
त्यहाँ चाहिँ बिचमा बस्ने ठाउँ रहेछ, पुल पनि बनाएर रहेछन्, त्यता जानुपर्छ अहिले। भेडाहरू उहाँ चरिरहन् उता चौरमा। ठिक छ। यहाँ चाहिँ काठ वितरण गर्ने ठाउँ नै रहेछ है यो, काठै काठ छ। फेरि नाउँ चाहिँ त्यही हो, त्यो त्यता पिङ, त्यहाँ तल नि पिङ छ है बच्चाहरूको, त्यता नि पिङ छ काठकै। त्यहाँ ढ्याङ्कुसी ढ्याङ्कुसी रहेछ। ठिक छ। यही है ट्री चाहिँ यसैको हाउस र यो सानो बच्चाले तान्दैछन् ट्री हाउस। अहिले त्यहाँ फेरि खेल्ने भए चाहिँ ल हेरौँ कतिको गर्दो रहेछन्, हेर्नु नि पर्छ यता बसेर कहिले। यहीँ छौँ माथि यो ट्री हाउसतिरै, यस्तो मजाको हो।
म पातलो थिएँ।
यसमा बल्ल मिल्यो है, चारजना बसेपछि यस्तो मजा आउँदो रहेछ। ल बाबा ल, हामी चाहिँ हेर्दै बसेछौँ यहाँबाट एकछिन त्यो घुमाउने खेलेर अब हामी यता पोखरी भाततिर जाँदैछौँ है साथी। यता पोखरी पनि छ अरे है, त्यता झन् कस्तो रहेछ पोखरी। यहाँ चाहिँ एउटा घर जस्तो रहेछ बस्ने ठाउँ, उता बुद्धको मूर्ति पनि रहेछ सायद, उता पनि जानुपर्छ। त्यो एउटा काठले बनेको घर पनि रहेछ, त्यो घर मजेदार रहेछ त यार घर पनि। ल त्यहाँबाट सानोतिनो घरमा हुन्छ जस्तो कि हाम्रो बागलुङतिर हुन्छ जस्तो भनेर चाहिँ माथि जाने। त्यो पुलनिर आइपुग्यौँ है साथीहरू, यहाँबाट भित्र जान्छौँ।
हिँड्ने
पछि खोलिहाल्छ। हामी यहाँबाट चाहिँ भित्र छिर्यो है। होस् यस्तो छ बवाल, दामी दामी रहेछ यतातिर। यस्तै बस्ने ठाउँ यहाँ बिचमा बनाएर रहेछ आनन्दको। के के हो यो? यो रुख पलाएको नि यो तल यस्तो रुख छ हेर न, यो कस्तो रुख छ देखेन, देख्नुपर्छ त। चाहिँ माथि है बस्ने ठाउँ बनाएर चाहिँ मस्त मजाको है बाबा। ल ए यो हो
म पनि आएको घुम्न सरस्वती,
हाम्रो भ्लगमा आउनु भएको छ, उहाँ पनि यहाँ पनि आउनुभएको छ सानो सानो मान्छे।
म पनि आएको छु भन्न।
ल यता चाहिँ जङ्गल रहेछ है, भेडा पालन बाख्रा पालन सबै यतै छ।
सब्सक्राइब
अगाडि चाहिँ यो पुल भयो, अगाडिमा हो हाम्रो नेसनल हाइवे।
अहिले मलाई त्यहाँ पौडी खेल्नु भन्न।
ठिक छ। त्यता चाहिँ बुद्धको मूर्ति त्यो पार्क रहेछ होइन, त्यता जानुपर्छ।
जाम अब हामी त्यहाँ जाँदैछौँ।
जस यहाँ पिकनिक गर्नको लागि पनि एकदम सुटेबल ठाउँ रहेछ। यस्तो प्रकारको टहराहरू छ त्यहाँ। यस्तो दामी दामी यहाँ बुद्धजीको मूर्ति हो कि के हो, यहाँ नजिक आइपुग्दा त अर्कै अर्कै देखिन्छ त। जाउँ त्यहाँ हेर्न। ल हामी चाहिँ बुद्धजीको मूर्ति हेर्न भनेर आएको। यहाँ हेर्नु न, यस्तो बवाल कलाकारिता निकालेछ नि, बुद्धजीको मूर्ति बनाएको रे।
यस्तो हुन्छ कलाकारले
के लाग्यो बुद्ध मूर्ति निर्माण लेख्न त त्यही लेख्या है, माथि हेर्दा चाहिँ अलिकति जे होस् बुद्धजी अलि फरक
बुद्धजी हामीले देखिरहेको बुद्धभन्दा अलिक फरक, हामीले स्लिम देखिरहेको थियौँ, बुद्धजी मोटाउनु भयो।
प्यारलल वर्ल्डको चाहिँ बुद्धजीलाई यहाँ ल्याएर बनाइदिएछ है। जे होस् ठिक छ, यत्तिको भयो नि।
तर यस्तो हुन्छ कि बनाउने मान्छेले आकृति निकाल्न खोज्छ नि त, अनि यो बनाउने मान्छे चाहिँ मोटो मोटो थियो होला कि, अनि बुद्धजी आफू जस्तै बनाइदियो।
हो त्यही पनि हुनसक्छ कि यहाँ यस्तो खतरनाक बनाइदिए। ठिक छ, अरू भन्दा नि यहाँ चाहिँ बवाल रहेछ। जरा हो है जरा साथी हो।
ऊर्ध्व मूल मध शाखा हो कि यो।
माथितिर फर्केको है। ओ यहाँ गएर हामीलाई बोला बोलाइ छ नि, ल हामी उतै जान्छौँ अब।
त्यो टाउकोमा हात
ओहो सन्चै छु हजुरसँग बोल्न पनि डराउँछु, साउदी अरब जङ्गलमा भेडा चराउँछु। ल है साथीहरू, मैले चाहिँ नयाँ काम सुरु गरेँ, भेडा चराउने यहाँ र पछाडि भेडाहरू टक्कै है सबै।
ब्याचलर पढेर म यहाँ भेडा चढाउन आएको छु।
धेरै धेरै ठाउँमा बसेर घुमेर होइन खेलहरू खेलेर अब हामी यहाँबाट फर्किन्छौँ। फर्किनु लाग्यौँ अब हामी यहाँबाट। यस्तो उही यहाँ खेल अझै सकिएन, जान्छौँ अब हामी।